यो आकाशवाणी हो। समाचार अलिशा खवासबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। भारतीय जनता पार्टीको वरिष्ठ नेता अनि प्रधानमन्त्री श्री नरेन्द्र मोदीले आज पश्चिम बंगालको सिलगढ़ीमा एउटा चुनाव र्यालीलाई सम्बोधन गर्नुहुँदै सत्ताधारी तृणमूल कंग्रेसको आलोचना गर्नुभएको छ। महिला आरक्षण विधेयकमाथि चर्चाको लागि संसदको 3 दिनको विशेष सत्र आगामी 16 अप्रेलदेखि शुरू हुनेछ। अमेरिका अनि ईरानका प्रतिनिधिमण्डलहरू बीच पाकिस्तानको इस्लामाबादमा भएको शान्ति वार्ता बेनतिजा रह्यो। मौसम विभागले उत्तर पश्चिम भारतमा आगामी 17 अप्रेलसम्म अधिकतम तापमानमा 6 देखि 8 डिग्री सेल्सियसको बढ़ोत्तरी हुने सम्भावना रहेको बताएको छ। अनि आईपीएल क्रिकेटमा आज लखनऊ सुपर जायन्ट्स अनि गुजरात टाइटन्स बीच पहिलो म्याच चलिरहेको छ। अब समाचार विस्तारसित। भारतीय जनता पार्टीको वरिष्ठ नेता अनि प्रधानमन्त्री श्री नरेन्द्र मोदीले आज पश्चिम बंगालको सिलगढ़ीमा एउटा चुनावी र्यालीलाई सम्बोधन गर्नुभयो। उहाँले भन्नुभयो, पश्चिम बंगालको जनताको उत्साह यस कुरोको संकेत हो कि आगामी चुनावमा सत्ताधारी तृणमूल कंग्रेस पराजित हुनेछ।
जो उत्साह देखा, जो उमंग, जो जोश, नौजवान, माताएं, बहनें, बुजुर्ग, गांव के लोग इतना कष्ट उठा करके आए थे, मीलों तक पैदल चल रहे आ रहे थे। बंगाल इस प्रकार से परिवर्तन की ठान के बैठा है जी। इस बार बंगाल में टीएमसी का जाना तय है।
श्री मोदीले आरोप लगाउनुभयो, तृणमूल कंग्रेस सरकारले आफ्नो कार्यकालमा राज्यको विकासलाई क्षति पुर्याएको छ अनि निधि आवंटनमा असन्तुलन बनेको छ। उहाँले राज्य सरकारले मद्रासाहरूलाई पर्याप्त संसाधन दिएको तर उत्तर बंगालको विकास आवश्यकताहरूलाई अनदेखा गरेको आरोप पनि लगाउनुभयो। प्रधानमन्त्रीले भन्नुभयो, राज्यमा महिलाहरूलाई पर्याप्त सुरक्षा छैन। उहाँले जनजाति राज्यमा विकास अनि असल शासनको लागि भाजपाको समर्थन गर्ने अपील पनि गर्नुभयो। प्रधानमन्त्रीले दार्जीलिङ पहाड़ अनि जलपाइगुड़ी जिल्लाहरूका 13 भाजपा उम्मेद्वारहरूको समर्थनमा र्यालीलाई सम्बोधित गर्नुभयो। यस र्यालीमा दार्जीलिङ, कालेबुङ अनि जलपाइगुड़ी जिल्लाहरूबाट हजारौं पार्टी कार्यकर्ताहरू अनि समर्थकहरू सामेल भएका थिए। भाजपाले दार्जीलिङ जिल्लाका सबै 5 सीट, कालेबुङ जिल्लाका 1 सीट अनि जलपाइगुड़ी जिल्लाका 7 सीटहरूमा चुनाव लडिरहेको छ। यसअघि श्री मोदी हिज बेलुकी सिलगढ़ी पुग्नुभयो अनि कड़ा सुरक्षा बीच सिलगढ़ीमा रोड शो गर्नुभयो। उहाँले बागडोगराको बिहार मोड़देखि आफ्नो रोड शो शुरू गर्नुभयो अनि लगभग 15 किलोमिटर टाढो खप्रेल बजार पुग्नुभयो। अर्कोतर्फ तृणमूल कंग्रेस नेता अनि पश्चिम बंगालको मुख्यमन्त्री ममता ब्यानर्जीले आगामी 15 अप्रेलको दिन सिलगढ़ीमा एउटा विशाल चुनावी र्यालीमा भाग लिनुहुनेछ। भारतीय जनता पार्टीले लोकसभामा अनि राज्यसभाका आफ्नो सदस्यहरूलाई 16 देखि 18 अप्रेलसम्म संसदमा उपस्थित रहनका लागि व्हीप जारी गरेको छ। व्हीपमा भनिएको छ कि यस अवधिमा सदनमा उपस्थिति अनिवार्य छ अनि कुनै छुट्टी स्वीकार गरिने छैन। महिला आरक्षण विधेयकमाथि चर्चाको लागि संसदको 3 दिनको विशेष सत्र आगामी 16 अप्रेलदेखि शुरू हुनेछ।
इन संशोधनों को पारित करने के लिए संसद के बजट सत्र की अवधि बढ़ाई गई थी। 3 दिन का विशेष सत्र 16 से 18 अप्रैल तक चलेगा। महिला आरक्षण अधिनियम से लोकसभा की सीटों की संख्या बढ़कर 816 हो जाएगी। इसमें 273 सीटें महिलाओं के लिए होंगी। लोकसभा और राज्य विधानसभाओं में महिलाओं को 33% आरक्षण देने का प्रावधान 2023 में संविधान संशोधन के जरिए किया गया था। इस बीच भाजपा ने पार्टी के लोकसभा और राज्यसभा सदस्यों को संसद के इस विशेष सत्र में मौजूद रहने के लिए व्हिप जारी किया है। इसमें कहा गया है कि इस अवधि में संसद में उपस्थिति अनिवार्य है और कोई छुट्टी मंजूर नहीं की जाएगी। आकाशवाणी समाचार के लिए शशांक कुमार।
अमेरिका अनि ईरानका प्रतिनिधिमण्डलहरू बीच पाकिस्तानको इस्लामाबादमा भएको शान्ति वार्ता बेनतिजा रह्यो। वार्तामा अमेरिकी प्रतिनिधिमण्डलको नेतृत्व उपराष्ट्रपति जेडी भेन्सले गर्नुभएको थियो। श्री भेन्सले भन्नुभयो, ईरानले परमाणु हतियार नबनाउन सहित अन्य अमेरिकी शर्तहरूलाई अस्वीकार गरेको छ। ईरानका विदेश मन्त्रालयले बताए अनुसार दुई तीन मुद्दाहरूमा मतभेदको कारण वार्ता विफल रह्यो। अमेरिका अनि ईरानका प्रतिनिधिमण्डलहरू बीच लगभग 21 घण्टासम्म वार्ता चल्यो। वार्ताको लागि दुवै पक्षबीच गत 8 अप्रेलमा 2 सप्ताहको संघर्ष विराममाथि सहमति बनेको थियो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। यो आकाशवाणी हो। अब रहल समाचार। प्रख्यात गायिका अनि पद्म विभूषणद्वारा सम्मानित आशा भोसलेको आज मुम्बईमा 92 वर्षको आयुमा निधन भएको छ। उहाँको अन्तिम संस्कार भोलि बेलुकी 4 बजे शिवाजी पार्कमा हुनेछ। आशा भोसलेलाई हिज छातीमा संक्रमण अनि कमजोरीको कारण हिज बेलुकी मुम्बईको एउटा अस्पतालमा भर्ती गराइएको थियो। आशा भोसलेको करियर 8 दशकभन्दा अधिक लामो रह्यो अनि उहाँ आफ्नो बहुमुखी प्रतिभाको लागि प्रख्यात हुनुहुन्थ्यो। आशा भोसले प्रख्यात गायिका लता मंगेशकरको सानो बहिनी पनि हुनुहुन्थ्यो। राष्ट्रपति द्रौपदी मुर्मुले प्रख्यात गायिका आशा भोसलेको निधनमा संवेदना व्यक्त गर्नुभएको छ। सामाजिक सञ्जालमा एउटा पोस्ट गर्दै राष्ट्रपतिले आशा भोसलेको निधनले संगीत विश्वमा ठूलो शून्यता सृजना भएको बताउनुभयो। राष्ट्रपति मुर्मुले एक प्रतिष्ठित गायिकाको रूपमा आशा भोसलेको प्रख्यात करियरले भारतमा संगीतको एक युगलाई परिभाषित गरेको बताउनुभयो। उपराष्ट्रपति सीपी राधाकृष्णनले आशा भोसलेको निधन संगीत प्रेमीहरूका लागि अपूरणीय क्षति रहेको बताउनुहुँदै उहाँको संगीत सधैँभरि जीवित रहने बताउनु भएको छ। यसैगरी प्रधानमन्त्री नरेन्द्र मोदीले प्रख्यात गायिका आशा भोसलेको निधनमा गहिरो संवेदना व्यक्त गर्नुभएको छ। सामाजिक सञ्जालमा एक पोस्ट गर्दै प्रधानमन्त्रीले आशा भोसले भारतको सबैभन्दा सम्मानित र बहुमुखी गायिका रहेको बताउनुभयो। प्रधानमन्त्रीले दशकौंसम्म फैलिएको उनको असाधारण संगीत यात्राले देशको सांस्कृतिक सम्पदालाई समृद्ध बनाएको अनि विश्वभरिका असंख्य हृदयहरूलाई छोएको बताउनु भएको छ। रक्षा मन्त्री राजनाथ सिंहले गायिका आशा भोसलेको निधनमा गहिरो दुःख व्यक्त गर्नुभएको छ। सोशल मीडिया पोस्टमा उहाँले आशा भोसलेको निधनले संगीत जगतलाई अपूरणीय क्षति पुगेको बताउनुभयो। उहाँले भन्नुभयो, धेरै पीढ़ीहरूले उहाँको गीत सुनेका तथा गुनगुनाएका छन्। रक्षा मन्त्रीले आशा भोसलेको मधुर आवाज सदैव गुन्जयमान बनिरहने पनि बताउनुभयो। नौसेनाको कमाण्डरहरूको यस वर्षको पहिलो सम्मेलन आगामी मंगलबारदेखि नयाँ दिल्लीमा शुरू हुनेछ। 3 दिवसीय यस सम्मेलनमा समुद्री हितहरूको रक्षा, क्षमता विकास अनि नौसेनाको प्रचालन स्थितिको समीक्षा गरिनेछ। राज्य मन्त्रालय अनुसार पश्चिम एसिया संघर्ष अनि हिन्द महासागर क्षेत्रमा बहुराष्ट्रिय बलहरूको उपस्थितिबीच भारतको ऊर्जा सुरक्षाको लागि शीघ्र नौसैनिक तैनातीको प्रयोजनद्वारा यो सम्मेलन महत्वपूर्ण भएको छ। सम्मेलनलाई प्रमुख रक्षा अध्यक्ष अनि गृह सचिवले सम्बोधित गर्नुहुनेछ। प्रवर्तन निर्देशालयले पश्चिम बंगालको राजधानी कोलकातामा सोना पप्पू मामलामा दुई व्यक्तिलाई समन जारी गरेको छ। निर्देशालयले हावड़ाको संयुक्त आयुक्त गौरव लाल अनि भूमाफिया सरगना जय कामदारलाई समन जारी गरी भोलि कोलकाता कार्यालयमा सोधपुछको लागि बोलाएको छ। मौसम विभागले आन्ध्र प्रदेश, तटीय कर्नाटक, गुजरात, ओडिशा, तमिलनाडु, पुडुचेरी अनि कराईकलमा भोलिसम्म गर्मी अनि आर्द्रताले भरिएको मौसम बनिरहने अनुमान व्यक्त गरेको छ। उत्तर पश्चिम भारतमा आगामी 17 अप्रेलसम्म अधिकतम तापमानमा 6 देखि 8 डिग्री सेल्सियसको बढ़ोतरी हुने सम्भावना रहेको छ। उत्तर पूर्वी भारतमा आगामी 2 दिनमा तीव्र हावामा चल्न साथै वर्षा हुन सक्नेछ। पश्चिम बंगालको पार्वतीय क्षेत्रहरू, केरल, माहे, दक्षिणी भित्री कर्नाटक, लद्दाख अनि जम्मू कश्मीरमा पनि आज यस्तै मौसम बनिरहने अनुमान रहेको छ। आईपीएल क्रिकेटमा आज लखनऊ सुपर जायन्ट्स अनि गुजरात टाइटन्स बीच पहिलो म्याच चलिरहेको छ। ताजा समाचार लेखुन्जेलसम्म लखनऊ सुपर जायन्ट्सले पहिला ब्याटिङ गर्दै 2.3 ओभरमा 1 विकेट गुमाएर 28 रन बनाएर खेलिरहेको छ। यसअघि गुजरात टाइटन्सले टस जितेर पहिला बलिङ गर्ने निर्णय गरेको थियो। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकचोटि। भारतीय जनता पार्टीको वरिष्ठ नेता अनि प्रधानमन्त्री श्री नरेन्द्र मोदीले आज पश्चिम बंगालको सिलगढ़ीमा एउटा चुनाव र्यालीलाई सम्बोधन गर्नुहुँदै सत्ताधारी तृणमूल कंग्रेसको आलोचना गर्नुभएको छ।
महिला आरक्षण विधेयकमाथि चर्चाको लागि संसदको 3 दिनको विशेष सत्र आगामी 16 अप्रेलदेखि शुरू हुनेछ। अमेरिका अनि ईरानका प्रतिनिधि मण्डलहरूबीच पाकिस्तानको इस्लामाबादमा भएको शान्ति वार्ता बेनतिजा रह्यो। मौसम विभागले उत्तर पश्चिम भारतमा आगामी 17 अप्रेलसम्म अधिकतम तापमानमा 6 देखि 8 डिग्री सेल्सियसको बढ़ोतरी हुने सम्भावना रहेको छ। अनि आईपीएल क्रिकेटमा आज लखनऊ सुपर जायन्ट्स अनि गुजरात टाइटन्स बीच पहिलो म्याच चलिरहेको छ। यसका साथै अहिलेलाई आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचार लिएर साँझ 5:05 फेरि उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।